अस्ति भुइँमा सुतेको कुकुर जहिले यहीँ हुन्छ, आउनु यहीँ हुन्छ है गाइस। आज सनराइज हुन लाग्छ आज त है। यसको अर्को साथी कहाँ गएको नि? आजकल त मलाई देखेर नि डराउन। हेलो गाइस, आज नि म ट्युसन आइसकेँ है। आज चाहिँ, आज होइन भोलि हो रे। आज चैते दसैँ, भोलि नवमी, तर रातो बिदा चाहिँ कहिले रामनवमीको दिनमा छ नि त, चैते दसैँको दिनमा छैन। तर आज चाहिँ सामुलहरूको छुट्टी छ अरे, अब भोलि रहेछ म्याथ। आज म्याथ पढाउनुपर्छ। अनि भोलि झन् रातो बिदाको दिनमा नि इक्जाम रहेछ। म त डाइरेक्ट आइतबार होला भनेको नरहेछ, त्यही भएर म चाहिँ आज आएको छु, भोलि नभ्याउने भएर। भोलि चाहिँ हाम्रो कार्यक्रम छ दिदीबहिनी भेटघाट, त्यही भएर आज चाहिँ म बेलुका हाम्रो सन्तोषीतिर जान्छु, किनकि भोलि त्यसैकोमा हो है दिदीबहिनी भेटघाट गर्ने। दिदीबहिनी त हाम्रो दिदीबहिनी मात्रै, अरू त जम्मै भँदै नि हो, तर ठुलो ठुलो भएको भएर दिदी भनेको मात्रै हो। फेरि सनराइज हुन लाग्थ्यो, रातो रातो हुँदै आएको थियो, फेरि कुहिरोले ढाकिसक्यो, नत्र रातो भइसक्यो त्यो अघि त। ल गाइस, म चाहिँ नुहाएँ, नुहाइ धोइ गरेँ, जाडो भएको नुहाएर जाडो भएको भएर हुड लगाएको। बाहिर लास्टै गर्मी रहेछ। हामी भर्खरै दोकान गएर आएको। सन्तोषी चाहिँ गाउँ जाने हो है चैते दसैँ मनाउन, म चाहिँ हाम्रो कान्छीतिर जाने अझ। अनि चिकन ससेस यो चाहिँ दोकानमा बनाएको सस्तो पर्दो रहेछ, सस्तो हो तर प्राइस भन्दिनँ, तर सस्तो त सस्तो हो यहाँ। तर 350 लेखेको रहेछ, 350 भन्दा नि कमको यो भनेपछि अझै त्यो सस्तोमा पाउँदो रहेछ। थाहै थिएन भाइ, हामी कति महँगो हालेर किन्थ्यौँ यो। ल
आजको नै फर्स्ट क्लाइमा चाहिँ
मैले बिहानै सुरु गरिसकेँ बाबा। यो चाहिँ अब गाउँ जान ऊ बिना तेरो ड्रेसअप देखाइदे।
Check out.
खै कहाँ गएको हो झन्। ल त्यसको ड्रेसअप चाहिँ त्यो चाहिँ त्यस्तो लगाएर अब हिँड्यो। हो अझै खुट्टा उचालेर अझै क्याप टोपी नि लगाएको थियो। यो ड्रेससँग क्याप म्याच नभए जस्तो लागेर क्याप चाहिँ लगाएन है। खोइ क्याप कहाँ राख्यो हौ क्यापलाई, लगाइन।
Oh no.
यो ल बल्ल पैसा आइरहेछ उहाँ यता र उति उस गर्दै, टाउको हल्लाउँदा कपाल हल्लाउँदा भर्खर पैसा आइराख्नेहरूले त्यस्तो गर्छ कि ऊ।
Don't make.
अब यो कपडासँग अलिक क्याप म्याच भएन गाइस, त्यही भएर क्याप नलगाउने रे।
त्यही भएर क्यान्सल।
तर के को गाडीमा झरी झरी जानुपर्ने भए पो क्याप लाउने, तर भिडियोमा त खोइ म्याचै भए जस्तो त्यही रहेछ, रियलमा नदेखेको रहेछ।
आउटफिट चेक गराउँदा यस्तो गर्छन्, यसरी आउँछन्, अनि यस्तो गरेर यस्तो गरेर यस्तरी घुमेर यस्तो गरेर यस्तो गर्छन्।
रहेछ रहेछ, बल्लै थाहा पायो। धन्यवाद मलाई सिकाइदिएकोमा। यिनीहरूको कहाँको दादागिरी, अहिले झ्यामा गालो फुट्ने गरेर दिन्छ भने पार्किङ गर्नै दिन्न यार यो नकिनेसम्म। अहिले गालो फुट्ने गरेर दिन्छु र मातिँदाखेरि कस्तो मातेको यो केटाकेटी।
भिडियो
उता जाइ, त्यो किनेपछि मात्रै पार्किङ गर्ने रे।
ल ल।
गाई चाहिँ हाम्रो चाहिँ सपिङ हुन थाल्यो। यहाँ हालिसकेँ मैले अलिकति। अब यो टमाटर चाहिँ 100 रुपियाँको 1.5 केजी रे यहाँ। 100 रुपियाँको रे यो टमाटरलाई 100 रुपियाँको रे। अब सब सामान लिएर जान्छु यसले गाउँ लानको लागि। मैले ठिङ्गाएँ। अब गाइस यहाँ ट्रेकिङ जाने अत्तो पत्तो छैन, ज्याकेट आइसक्यो यहाँ। ज्याकेट चाहिँ फेरि हो गिफ्टेड बाई गीता गुरुङ, तर खोइ अनलाइन मगाएको भएर अलि टाइट भयो अरे।
अब छिमे त्यति चिउन त यहाँ।
ट्रेकिङ जाने हो कि होइन फिक्स छैन, तर ज्याकेट आइसक्यो यसको। हाम्रो कहिले आउने खोइ कुली बुद्धे। यस्तो उयो ट्रेकिङ जाने ज्याकेट यस्तै हुन्छ, राम्रो हुन्छ, माथि उस गरेको नि हुन्छ। खोइ छुइन्छ त कुली कुसी छुइन्छ बिहा हेलो।
इछि या।
ओ ल जादु।
जादु जादु।
अब यो चाहिँ ट्रेकिङ जान रेडी भइसक्यो होला।
ए वाइ त्यो त न गिटार।
भोलि पाहुना आउँछ भनेको यसले त ढोका पुस्ने, झ्याल पुस्ने, भित्ता पुस्ने गरिरहेछ। यो त लौ के गरेर रहेछ भनेको। हामी अघि उस हुँदा पानी पऱ्यो बेसरी, अहिले त फेरि बस्यो, तर आउन त आइरहेछ पानी। ल हेर त्यो ज्याली, यो ज्याली मात्रै हाल्ने रे।
उता झ्याल पनि त्यो तसी मात्र झन् ज्याली मात्र।
यो झ्याललाई खुलाएर
यो पार्क सोच्छु।
जेली मात्रै हाल्ने रे। अब त्यही भएर उहाँको त के गरेछ भनेको त यस्तो चलालला गरेर छोडेको यसले रुम किन भनेको त सफा गरेर रहेछ ल।
मान्छे फेरि अरूको त्यहाँ फेरि हाम्रोतिर गयो भने गर्नु पर्दैन, छोड्दै किन गर्नु पर्यो भन्छ फेरि आफ्नो त्यहाँ त फेरि ऊ आफ्नो घर आफैले त्यहाँ हाम्रोतिर गयो भने त्यहाँ पर्दैन छोड्ने छोड्ने भन्छ फेरि।
आफ्नो घर आफैले सफा गर्ने नि। हाम्रो घर आफैले तिनीहरूले सफा गरेर भन्छ।
ऊ ऊ गाइस हाम्रोमा गयो भने यस्तो कालो कालो कपडा पाउँछ, यसकोमा आयो भने यस्तो रङ्गी बिरङ्गी कपडा। अघि पातलो पाइन्ट मागेको थियो भने त्यस्तै, त्यो जाडो भयो बाक्लो दिए त भनेको त यो पनि त्यस्तै रङ्गी चङ्गी पाइन्ट लगाएर कस्तो जाडो भइरहेछ पानी परेर। अब हामी चाहिँ चाउचाउ खान लाग्यो। खोइ ओ आयो, ओ मजाले हावा छ। मैले अघि लिएर आएको ससेज हो है। आमा कताबाट खाइ खारङ खुरुङ। अब हामी चाहिँ यो तातो तातो खान पर्यो। यो ससेज चाहिँ घरै बनाएको रहेछ, खोइ कस्तो रहेछ चाख्न पर्यो।
ऐ
खोइ काँटा चम्चै भेट्टाएन।
काँटा
यसलाई त पिरै हुन्न होला। मैले चारवटा चाउचाउमा बल्ल एउटा एउटा सुप हालेको। घर बनाएको ससेज मिठै हुन्छ हौ। फुट्न नि फुटेर रहेछ। ल खान पर्यो। आलु उसिनेको पानी त जस्तोको त्यस्तै छ, जति हालेको थियो त्यति छ।
त्यो फक फक त।
ऊ फक फक त भयो रहेछ। अनि यहाँ बिहान बिहानै उस काटिसक्यो गोर्खे चटनीको लागि। खुर्सानी, काँक्रो, गाजर सब काटेँ। ल गाइस हामी चाहिँ अब उता पृथ्वी चोक जान लाग्यो है माछा लिनको लागि। माछा मासु केही ल्याएको छैन, हिजो पानी परेर हिजै लिएर आउने भनेको खास। उता पृथ्वी चोकको सामान ल्याउनै पाएन, यस्तो पानी पऱ्यो। मैले पानी झरीमा चलाएँ हिजो, फर्स्ट टाइम होला बल्ल पानी झरीमा चलाएको होला, होइन हो। हामी चाहिँ गएर अहिले मछली मार्केटमा आएको। यहाँ ऊ बिचरा आ आ आ सबले पानी खाएको हो त होला नि, यो आ आ गर्दै कि चारो पनि हालिदिएको छ कुन्नि। माछा जति त यी सब आइटम आइटम माछाको केही जात चिनिन्न परिकार यति हो चिन्ने, त्यही बाम माछालाई चिन्छु मैले, अरू त चिन्दिनँ। ल गाइस हामीले यो चाहिँ फुराएर भ्याइयो, यो सब खानेकुरा मात्रै हाम्रो। अनि यहाँ माछालाई म्याग्नेट गरेको यसरी। अनि त्यहाँबाट यो चाहिँ चटनीको लागि हो। यो भाँडो यहाँ गोर्खे चटनीको लागि यो भाँडोमा अट्दै अटेन, त्यही भएर अर्को भाँडोमा गर्ने भनेर। अनि यहाँ हाम्रो उम्री त यसले त कतिवटा खाइसक्यो भन्दाखेरि दुई तिनवटा ससेज त आफूले भुट्दा भुट्दा खाइसक्यो होला क्या यसले। खोइ कहाँ गयो?
कुक भएको त्यही त हो।
कुक भनेर यस्तो कुक चाहिन्न साथी, कहाँ कतै कतिवटा खाइसक्यो ल। खोइ टोटो लन्चु जग्गा, टोटो लन्चु जग्गा वा ए
त्यो बाहिर बेला आमालाई त
लो ससेज त।
सही खेमे।
अब हामी यहाँ दाल पकाउन लाग्छौँ अनि अब माछा मासु मात्रै बाँकी छ। पानी खोलेछ सान, तिमी क्यों खोलेन? यो किन मक्ख परेछ अघि मलाई हेर्दै भनेको त धारोमा आउनलाई पो। ए यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यता आइज, छिटो आइज। मान्दैन क्या फेरि मैले भनेको। अहिले आजीले सन्तोषी आजीले गाला खुट्टा आउँछ अनि बल्ल खान्छ। ल चप्पल फुकाल, चप्पल फुकाल, चप्पल फुकाल। ए ए ल हिँड, अब भित्र गएपछि अब बाहिर निस्किने होइन। ल हिँड, खाटमा हिँड, खाटमा। यो त आ पिरो छ बाबु। ल खाटमा हिँड अब, खाटमा, खाटमा, माथि खाटमा हिँड, माथि माथि। त्यहाँ बस्ने होइन ठुलो मान्छे चाहिँ, त्यहाँ चाहिँ बुढाबुढी धुलेन त्यहाँ बस्ने, त्यहाँ बस्ने होइन के, माथि खाटमा हिँड। त्यो तेरो ठाउँ यहाँ होइन, माथि माथि खाटमा हिँड, माथि खाटमा हिँड छिटो। बुढाबुढीले चाहिँ आची
के मम्मी, ए तिम्रो छोराले त जे नि फाल्को फाले गर्यो, बाँधेर राखेको के मान्छेले यहाँ जग्गा 10 वर्ष गरेर बाँध्छु।
हो जम्मै बान्छ अब योले, योलाई जम्मै फाल्छ। अब त्यो ड्याङ ड्याङ ड्युङ ड्युङ त्यही गर्छु भनेर माथि खाटमा जान नभनेको मान्दैन हौ यस्तो नि भनेको।
लाइट रेडी भइगयो।
बाबु आची के गरेको यहाँ हेर्न, के जाल यहाँ हेर, यहाँ यता हेर, यता हेर्न, यहाँ हेर, हेलो गर्दै नमस्ते गरिदेऊ न सबैलाई।
के बाटो
नमस्ते ज्यू, ज्यू।
त्यसै कपाल
यसको नमस्ते र ज्यू त्यस्तै हो है। गर्मी लाग्यो अब त, है यिनीहरूलाई गर्मी लागिसक्यो, मलाई नै अब गर्मी लाग्यो।
त्यहाँ सुनिता झनै तान्नु।
ओहो कराउने
भ्याउन
ल ल ल ल ल ल ल ल। ओ यो त साह्रै डरी गएछ क्या, कराउँदो रहेछ दिदीहरूले बहिनी भएर।
छन् त शिक्षालाई भिसौँ वा यसै भनेछ मैले मलाई हेपेछ भनेर।
दिमाग त
दिमाग हो त्यो रहेछ दिमाग, बेसरी कसैको नभएको दिमाग, 100मा 200%को दिमाग।
भ्याइयो भ्याइगयो। इच्छा विपरीत भिडियो हाल्न भ्याएँ। हो त इच्छा विपरीत वा वा ममता दे कि इच्छा विपरीत। नमस्ते गरिदेऊ न सानो, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ न, ल नमस्ते गरिदेऊ न।
ख्यागु धोकै आइफोन मोबिसी ढक्क निन ओए लसी तेन तेन ओइ तकनन खिची तक ngam कालो तै हो।
आता इच्छा विपरीत हामी इच्छा मर्जी रे।
मणिपाल गार्डन क्रेउ जस्तो।
लसी रे थो
आबे नाना र चु केकलाई चुर झुवा।
बेजेत लगाउन या भिडियो खिचियो खिचियो लसी।
हाम्रो हो त झन् हाम्रो क्रिजलको सोल्टिनीहरू हो। बाबै क्रिजल र मुल्स्यो झर्को दिदी।
दुईचोटि बाटेर आएछ।
ओ आमै दुईचोटि बाटी गर्नु ममता दिदी पुरा। तिम्रो सोल्टिनी हो, तिम्रो सोल्टिनीहरू हो।
चौतिर सिवाइतिर सोल्टिनी तोसी मारी
यत्रै छ बिचरा जम्मै सोल्टिनीहरू यसको त। सोल्टिनी हो कि? नमस्ते गर्छ।
चाहिँ
हाम्रो चाहिँ राम्रो थिएछ।
खै खै किन चिर्का चल्दले वा न त सधन जागी भएर
हाम्रो खाजा रेडी भयो, अब हामी बल्ल खाजा खान लाग्यौँ। 12 कति बजिसक्यो। दिदीले केक लिएर आएर रहेछ।
ए कन्या
कन्या कन्या कन्या सब कन्या हो यहाँ, कोही नि होइन बिहा भएको। ल ग्रिन ल खाइ।
चम्चन
ए चम्चा भइदिए ल थोल पनि यो काट्नु पर्यो। ए हिमो चु छिट छिट मुसी के भइगयो बाजे त फेरि त ए आमा यो मागे गयो चु त्यसले खोमे चु छाउ
आमीलेको कुरोमा
ए अर्को भेला भई अर्को त स्याहार्यो
एउटा भेला भई त्यो ज्यू।
पानी पर्यो 1 बजे, धेरै भएको छैन। खायो।
झन्
हाम्रो दिदीले उहाँ जनशक्ति टोल भन्ने उहाँ जनप्रिय भनेर उहाँ अनिता दिदीले उहाँ
जनशक्ति टोल होइन,
जनप्रियले लोकेसन दिने मान्छे। हामीले चाहिँ अब खाना खाने बेला भयो, भात कति लिटर बेचा?
ऐना पनि
यो कति लिटर?
कुटुसन मो।
अनि दाउरियन भएपछि यालाई त
आज गम धेरै
दारी भावना रे हनारे कि बे आगो भल भल गरेर बे आगो।
एक्लै हो। छैन, एक्लै हो लाग्न म त।
मुवादे
त्यति धेरै चिसो चिसो मौसममा तातो तातो मासु भात खाने त झन् यस्तो चिसो भइरहेछ मौसम, तातो तातो मासु भात खाने बेला भइरहेछ। कति 2 बत्तिल खायौँ वा 2 बजे बल्ल भात खाने। अब हामीले अघि त म खान्न त्यसले
दाल
खाएँ। चटनी खाऊ, चटनी मिठो छ।
घरकोमा चटनीमा बेले
चटनी त भ्याइयो त।
खोइ दाल
ल ल त गाइजको ल खाइदेऊ गाइजहरू।
दाल कि दाल
दे दे।
गाइज, मेरो पालो नि आइसकेछ। भात त मिठो देखेर रहेछ फुलसँग वा भात मिठो देखेछ। मासु मैले पकाएको मासु हो, मिठो छ।
भल गर्लाई ढाइन झौ मिन्छे।
ल टाजो नि दे। ओ बाहिरको मौसम त आमामा त्यो चाहिँ छाउ घरै उडाइदिएको जस्तो हावा आइरहेछ।
त्यो भइतसी झन् बेला
हावा आएर भात खाँदा खाँदा उडी जाला सबै।
उड्ने जस्तो ज्यान त कसै पनि छैन
छ उड्यो हावाले, यत्रो ठुलो हावाले उडाइदिन्छ।
चलै त कोमा यहीँ जम्मै न चला चलै त।
बुढालाई खेमिन
ल आयो अब केक खाने, यहाँ केक खाने भनेर उस एकदम इन्तजार चाहिँ योलाई मात्रै हो। फेरि केक
खास इन्तजार
कि अनिता दिदीलाई नि हो। खास त यही हो, खास त यही हो, हामी त यसरी सुत्यौँ।
हामी त यही चिल।
अब रिबन पनि बेरेर त्यहाँबाट आमामा
मी पिछन बाला हाम्रो घोबा जुरे।
त्यो त अब फेरि सुरु भयो यहाँबाट यहाँ।
तसी तम्मा। दे।
दे।
अर्काले मलाई
ल अब ह्याप्पी चैते दसैँ। दिनको हालत यस्तो छ, चैते दसैँको दिनमा यस्तो भइरहेछ।
काट्ने कुरा नि ल्याएको छ त दाइ।
केक काट्न गाह्रो
ह्याप्पी चैते दसैँ।
दसैँ।
वेलियो नो कोरोना न।
भन्ने मान्छे त झन् के मेन केक खाने मान्छे। अब त्यो पनि आयो अब।
बिन्ते।
राम्रो बनाइदियो रहेछ केक त सेतो सेतो।
चलाई चिसो बिला तले च्याउनेलाई मी।
यसको केक आयो। उयो त भात नि खाएन केक खाने भनेर।
मैले यति खाएँ है लोच
के भयो? यस्तो जाडो दिन भएछ, केक त खान छोड्ने होइन फेरि।
ए तेरिका हो त
पानी त फेरि पर्यो। दिदी मिठो।
आजको रहेछ किन रहेछ, फ्रेस रहेछ कि होइन रहेछ?